मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 5 बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्याशी सस्मित पोखरेल। सस्मित पोखरेलजी कानुनको स्नातक हुनुहुन्छ, त्यसैगरी सार्वजनिक नीति प्रशासनमा उहाँले स्नातकोत्तर गर्नुभएको छ। निर्वाचन अभ्यासका क्रममा उहाँको 2079 सालको काठमाडौँ क्षेत्र नम्बर 5 को कमा प्रदेश सभामा स्वतन्त्र उम्मेदवार उठ्नुभएको अनुभव पनि छ, राजनीतिको हुटहुटी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उहाँ सचिवालय सल्लाहकार हुनुहुन्थ्यो, पछि त्यो चाहिँ अवैतनिक थियो। त्यसको अन्तरालमा उहाँ सहरी योजना आयोगको सहायक विज्ञका रूपमा नियुक्त पनि हुनुभयो। उहाँले विशेष गरी कानुनको, शिक्षाको र उद्यमशीलताका विषयमा आफूले काम गर्न र आफूलाई सबभन्दा अनुकूल हुने बताइरहनु भएको छ। सस्मितजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
उम्मेद्वारका रूपमा देशभरि 3000 भन्दा बढी प्रत्याशी छन् समानुपातिक प्रत्यक्ष गरेर। त्यसमध्ये आँखामा देख्न सकिने र देख्दाखेरि पनि नबिजाउने पात्रमा पर्नुहुन्छ तपाईँ, अझ तपाईँहरूको पार्टीको पनि त्यस्तो किसिमको छवि आफै बनेको कि तपाईँको व्यक्तिगत स्वभाव नै त्यस्तो हो?
यो राजनीतिक दौडमा लाग्दाखेरि पनि कतिजना साथीहरूले अन्तर्वार्ता दिँदा अथवा कुनै कार्यक्रममा जाँदा धेरै तयारी गर्नुपर्छ भन्नुहुन्छ, तर आफू जे हो त्यही नै प्रस्तुत गर्ने भए के तयारी नै गर्नु पर्दो रहेन रहेछ। आफूलाई जे लागेको हो त्यही कुरा भन्ने हो, एकदम इमान्दार भएर भन्ने हो। त्यसले गर्दा मेरो नेचर नै यस्तै हो, मैले त्यो केही पनि देखाएको चाहिँ होइन।
विशेष गरी सामाजिक सञ्जालमा तपाईँ, तपाईँका सहयोगी, तपाईँको श्रीमान र श्रीमतीको अन्तर्संवाद, विशेष गरी कानुनका विषयमा, भोलिका सांसदका विषयमा, शिक्षाका विषयमा, स्वास्थ्यका विषयमा, भूमिकाका विषयमा, विभिन्न विषयमा चाहिँ स्वाभाविक र सामान्य विषयको प्रश्न उत्तर, त्यसले पनि धेरैको आँखा ध्यान तानेको छ क्या, त्यो नौलो अभ्यास हो हुन त।
हजुर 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 हो, किनभने हाम्रो क्षेत्र नम्बर 5 मै पनि र नेपालभरिका इभन राष्ट्र स्वतन्त्र पार्टीकै उम्मेदवारहरू हेर्दा पनि धेरैजना अलिकति चर्चित अनुहारहरू नै हुनुहुन्छ। हामी अलिकति कम चर्चित अनुहारै हौँ। झन् क्षेत्र नम्बर 5 को काठमाडौँको कुरा गर्ने हो भने त अरू अलिकति बढी नै चर्चित हुनुहुन्छ। हामीलाई अलिकति लाइमलाइटमा पनि आउनुपर्ने नै थियो। त्यसले गर्दाखेरि अलिकति युनिक तरिकाबाट कसरी गर्न सकिन्छ भनेर हामीले सुरु गऱ्यौँ। र त्यो सँगसँगै पनि काठमाडौँ क्षेत्र नम्बर 5 मा सँगसँगै देशभरि योपालि धेरैजना फर्स्ट टाइम भोटरहरू हुनुहुन्छ, 18 वर्ष 19 वर्षको, जसलाई एकदमै हुटुटी छ योपालिको चुनावमा भोट हाल्नको लागि, तर उहाँलाई एकदम सामान्य कुराहरू पनि जानकारी नभएको भनेर हामीलाई भन्नुभयो। त्यसले गर्दाखेरि एकदमै सामान्य जानकारी तर एकदमै महत्त्वपूर्ण जानकारी चाहिँ सरल भाषामा हामीले दिने प्रयास गरेका छौँ।
तपाईँहरूको क्षेत्रमा कुनै बेला ईश्वर पोखरेलले जित्नु भएको थियो, अघिल्लो पालि प्रदीप पौडेलले जित्नु भएको थियो, देशकै उप प्रधानमन्त्री भइसक्नुभएका अर्का गृहमन्त्री पनि भइसक्नुभएका कमल थापा त्यहीँ हुनुहुन्छ। पार्टी सानो सुरुवात भए पनि निशा अधिकारीको पनि आफ्नो उपस्थिति छ। एकदमै ठुला ठुला पात्रहरूका बिचमा
हो,
रोमाञ्चक भइरहेछ।
मलाई चाहिँ के लाग्छ, उहाँहरूलाई म मेरो क्षेत्रमा स्वागत गर्न चाहन्छु, किनभने मलाई त त्यो क्षेत्रभन्दा पनि मेरो लागि घर जस्तो मलाई त्यो महसुस हुन्छ। किनभने अहिले मेरो जुन क्षेत्रमा घर छ, मेरो सुकेधाराको किनारा मार्गमा घर छ, त्यो मेरो घर त्यतिखेर हुँदाखेरि त्यो मार्गभरि अरू कुनै घरै थिएन, त्यहाँ धान खेत र मकैबारी हुन्थ्यो। क्षेत्रको भौगोलिक अवस्था अहिलेको थिएन। मैले त्यो क्षेत्रलाई मैले पनि हुर्केको देखेको छु र क्षेत्रले पनि मलाई हुर्केको देखेको छ। त्यो सम्बन्धले क्षेत्र र म सँगै हुर्केको, त्यो क्षेत्रसँग विशेष मेरो सम्बन्ध छ। क्षेत्रको समस्या मैले किन र मतदाताको समस्या किन बुझेको छु भने त जुन जस्तो समस्या हामी मतदाताले भन्नुहुन्छ, हाम्रो खानेपानी नआउने समस्या अथवा खोलाको छेउमा हुने मतदाताले चाहिँ अलिकति पानी ओभरफ्लो भएर आउँछ भन्ने समस्या, त्यो समस्या मैले भोग्दै हुर्केको समस्या हो। त्यसले गर्दा त्यो समस्याको समाधान पनि मैले राम्रो गर्न सक्छु। म कुनै क्षेत्रमा गएको होइन, मेरो क्षेत्र नै यही हो। त्यसैले अरू प्रतिस्पर्धीहरू चाहिँ मेरो क्षेत्रमा आउनुभएको जस्तो मलाई महसुस हुन्छ।
विशेष गरी राजनीतिमा आउनका लागि कि सङ्गठनमा सहभागी हुनु पर्यो, कि त राजनैतिक परिवारको विरासत हुनु पर्यो, कि त विद्यार्थी राजनीतिको अभ्यास हुनु पर्यो। तपाईँले स्वतन्त्रपूर्वक 3 वर्ष अगाडि नै चुनाव लडेर त्यसको पूर्व अभ्यास गर्नुभयो। स्वतन्त्र उठ्दा पनि त्यो क्षेत्रमा राप्रपाले जितेको थियो प्रदेश सभामा, 4000 ल्याइरहँदा तपाईँले 1000 भनेको त्यो बडा सम्मानजनक मत हो।
हजुर।
राजनीतिको चस्का कसरी पस्यो?
सुरुमा मैले राजनीतिक करियर एक किसिमले विवेकशील नेपाली दलबाट नै सुरु गरेको हो। हाम्रै क्षेत्रमा विवेकशील नेपाली दलको केन्द्रीय कार्यालय पनि चप्पल कारखानामा काठमाडौँ वडा नम्बर 4 मै मेरै वडामा थियो। मैले पहिलो पटक नै मेरो उमेर 18 वर्ष हुने बित्तिकै विवेकशील नेपालीको सदस्यता गरेर लिएको थिएँ र वैकल्पिक राजनीतिको हरेक अध्यायमा चाहिँ अग्रपन्थीमै म भएको मलाई महसुस हुन्छ। किनभने विवेकशील नेपाली दलको सुरुवाती दिनहरूदेखि रन्जुजीको मेयरको उम्मेदवारीको बेला एकदमै कोर टिममा बसेर मैले उहाँलाई सहयोग पनि गरेको। त्यसपछि विवेकशील नेपाली र साझा पार्टीको एक किसिमको मर्जर भयो, एकता भयो, त्यसमा पनि अग्रपन्थीमै थिएँ। पछि विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य पनि भएँ र त्यस पश्चात मैले उज्जवल दाईको क्याम्पेनमा, रविन्द्रजीको क्याम्पेनमा पनि मैले एकदम कोर टिममै बसेर मैले सहयोग पनि गरेँ। र त्यस पश्चात बालेनजीले काठमाडौँ महानगरपालिकामा उम्मेदवारी दिइसकेपछि उहाँको पनि घोषणापत्र लेख्नेदेखि लिएर सबैमा म सामेल थिएँ। त्यसले गर्दा वैकल्पिक राजनीतिको जति पनि अध्यायहरू छन् त्यसको सबै ठाउँमा चाहिँ अग्रपन्थीमा म बसेको हुनाले एक किसिमको राजनीतिक इन्ट्रेस्ट त छँदै थियो। तर प्रतिनिधि सभामै अलिकति बढी इन्ट्रेस्ट चाहिँ कहाँबाट भयो भने म काठमाडौँ विश्वविद्यालयमा इन्टर्नसिप गरिराख्दाखेरि चाहिँ त्यतिखेर नै मलाई नीति निर्माण र कानुन निर्माणमा अलिक बढी रुचि थियो। मेरो अरू साथीहरू इन्टर्नसिप गर्न कतिजना ल फर्महरूमा जानुभयो, कतिजना अदालतमा जानुभयो, मैले चाहिँ संसद सचिवालयमा गरेको थिएँ। त्यो बेला कानुन निर्माण, नीति निर्माणको सुरुवाती कामहरूदेखि कुनै मन्त्रालयबाट टिप्पणी उठाएदेखि सुरुको मस्यौदा बनाउने र अर्थ मन्त्रालयमा जाने, कानुन मन्त्रालयमा जाने, आर्थिक भारको टिप्पणी, कानुन मन्त्रालयको टिप्पणी, त्यसपछि विभिन्न समितिमा हुने छलफलदेखि प्रतिनिधि सभाको छलफलसम्म एकदमै नजिक बसेर मैले हेर्ने मौका पाएँ। त्यो बेला एउटा मलाई घटना के याद छ भने विधायन समितिमा हरेक विधेयक विधायन समितिमा जानुपर्छ। विधायन समितिमा जाने क्रममा त्यतिखेर विधायन समितिको सभापति मेघी गुरुङ हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीको। म विद्यार्थीको रूपमा गएको थिएँ र उहाँले एउटा विधेयकको बारेमा छलफल हुँदाखेरि मलाई चाहिँ एउटा रिपोर्ट बुझाउनु भन्नुभएको थियो। यो विधेयकमा तपाईँले के कस्तो खालको चेन्जेस ल्याउन सक्नुहुन्छ, यसमा लिगल लुपहोलहरू के के हुनसक्छ, पोलिटिकल लुपहोलहरू के के हुनसक्छ, त्यो मलाई बुझाएर दिनुहोस् न भन्नुभयो। मैले 2-3 दिनको समय लिएँ, उहाँलाई एउटा रिपोर्ट बनाएर बुझाएँ। त्यतिखेर उहाँले मलाई एउटा के कुरा भन्नुभयो भने तपाईँहरू जति कानुनको जानकार, कानुनको इन्फर्मेसन भएको होइन, त्यो हिसाबले तपाईँले मलाई जुन रिपोर्टमा बुझाउनु भयो, यो हाम्रो सबैजना सांसदले यतिको काम गर्न सक्ने भएको भए त हाम्रो कानुनहरू निकै राम्रो हुने रहेछ, नीतिहरू निकै राम्रो हुने रहेछ। त्यस अर्थमा पनि कानुन बुझेको, नीति बुझेको सांसदहरू चाहिँ हामीलाई चाहिने रहेछ भनिसकेपछि मलाई त्यतिखेर पहिलोपटक चाहिँ प्रतिनिधि सभा अथवा कुनै न कुनै तहमा सांसदको रूपमा नीति निर्माण र कानुन निर्माण गर्ने इच्छा चाहिँ त्यो बेला जागेको हो।
चुनावको सम्मुखमा अब केही दिन मात्रै बाँकी भइरहँदा हामीले बोलाउने उम्मेदवार र प्रत्याशी र उहाँहरूको भाषा र भाव त्यो भनेको चाहिँ करिब करिब अनुमोदनका लागि बोलाउने हो क्या।
हजुर
हामी पत्रकारको पक्षधरता त हुन्छ होला, अझ त्यो निष्पक्ष भइरहँदाखेरि हामीले गर्ने प्रश्न, हामीले दिने सुझाव र हामीले तेर्स्याउने सन्दर्भ चाहिँ त्यो आलोचना नभएर त्यो विहङ्गम रूपमा रचनात्मक पृष्ठपोषण हुन्छ, त्यसलाई कसरी ग्रहण गर्ने भन्ने मात्रै हो।
हजुर हजुर, एकदम त्यसको लागि धन्यवाद यहाँलाई।
राजनीतिको त्यति बेलादेखि पसेको हुटुटीले यो बीचमा विभिन्न ठाउँहरूमा रहिरहँदा नेपाली समाजलाई कसरी बुझ्नुभयो?
यहाँले उठाउनु भएको यसभन्दा अगाडिको प्रदेश सभामा उम्मेदवारी हुँदा पनि त्यतिखेर र 3 वर्ष पश्चात मात्र म चाहिँ अझ धेरै परिष्कृत भएको चाहिँ मलाई महसुस भएको छ। किनभने 3 वर्ष अगाडि प्रदेश सभामा मैले उठ्दै गर्दाखेरि त्यतिखेर पहिलोपटक चाहिँ म मैदानमा जाने मौका पाएँ, मतदाताहरूसँग धेरै अन्तर्क्रिया पनि भयो र एउटा सम्मानजनक मैले मत पनि ल्याएँ। त्यतिखेर समाज एक किसिमले एकदम नजिकबाट कसरी बुझ्यो भने समाजको, मतदाताको, त्यो क्षेत्रको नागरिकहरूको इच्छा चाहना बुझ्ने मौका मैले पाएँ। विशेष गरी काठमाडौँ क्षेत्र, काठमाडौँभन्दा बाहिर फरक होला, तर काठमाडौँको त्यसमाथि पनि क्षेत्र नम्बर 5 को नागरिकहरूको इच्छा चाहना त्यस्तो ठुलो नभएको चाहिँ मैले महसुस पाएँ।
कि मैले उहाँहरूको एकदमै ठुलो गुनासो त्यतिखेर पनि अहिले पनि के पाइरहेको छु भने उम्मेदवारहरू चुनावको बेला भोट माग्न आउनुहुन्छ र पछि चाहिँ हराउनुहुन्छ भन्ने किसिमको सबैभन्दा बढी गुनासो। त्यसले उहाँहरूलाई सबैभन्दा बढी बढी चाहेको चाहिँ के रहेछ भने जनप्रतिनिधिहरूसँगको सम्बन्ध नजिक होस्, त एक्सेस चाहिँ अलिकति नजिक होस्, केही समस्या आयो भने सुनाउने केही ठाउँ होस् भन्ने मात्र त्यति मात्र चाहनु भएको रहेछ। मैले त्यही कुरालाई बुझेर त्यतिखेर प्रदेश सभामा पनि अङ्कगणितमा हाम्रो पराजय भयो। त्यही पनि मैले फेसबुकमा एउटा स्ट्याटस पनि लेखेको थिएँ। मैले त्यतिखेर के भने भने अङ्कगणितमा हाम्रो हार भए पनि 1052 जनाले चाहिँ मलाई एक किसिमको जिम्मेवारी दिनुभएको छ, ममा ट्रस्ट गरेर त्यो मतदान गर्नुभयो। त्यसले गर्दाखेरि 3 वर्षसम्म हाम्रो पराजय भए पनि म चाहिँ यो सचिवालय यतिकै राख्छु भनेर मैले त्यतिखेर सचिवालय पनि राखेको थिएँ। मेरो नाम र फोन नम्बर त्यतिखेर बोर्डमा पनि राखेको थिएँ र 3 वर्ष पनि बेला बेलामा कोही कोहीले फोन गर्नुहुन्थ्यो त्यस्तो समस्या छ भनेर। अहिले पनि लगभग त्यही छ। हाम्रो समाजको अहिले काठमाडौँ क्षेत्र नम्बर 5 को चाहना भनेको जनप्रतिनिधिलाई चाहिँ केही गुनासो, केही समस्या सुनाउने एउटा माध्यम चाहिँ सजिलो भए हुन्थ्यो भन्ने त्यस्तो खालको जनचाहना छ। र काठमाडौँ महानगरपालिकामा हुँदा पनि मैले मतदाताहरू र सेवाग्राही सँगसँगै मैले ब्युरोक्रेसीलाई पनि एकदमै नजिकबाट बुझ्ने त्यतिखेर मौका पनि पाएँ। अहिलेको सिस्टममा कसरी काम गर्ने, सुरुवाती दिनहरूमा काम गर्ने एकदमै कठिन हुन्थ्यो र 3 वर्ष बिताउँदै गर्दाखेरि यही सिस्टममा पनि धेरै हामीले काम गर्न सक्यौँ। त्यो हिसाबले 3 वर्षमा जनचाहना पनि बुझ्यो, ब्युरोक्रेसीमा काम गर्न पनि सिक्यो र समाज चाहिँ अलि राम्रैसँग दौडधुप गर्दाखेरि राम्रैसँग बुझेको महसुस हुन्छ।
जति बुझ्यो त्यति कठिन हुन्छ नि, फेरि
कठिन पनि हुन्छ र सजिलो दुवै हुन्छ। कठिन कुन अर्थमा हुन्छ भने समस्या बढी देखिन्छ, भवसागर एकदमै त्यो रहेछ भने पनि देखिन्छ, तर काम गर्दै जाँदाखेरि त्यसको समाधान पनि अझ बढी देखिन्छ।
भवसागर रहेछ।
समस्याबाट नै समाधान आउने हो, समस्या पहिचान भइसकेपछि त्यसको समाधान आउँछ। हाम्रो नेपाली समाजको कुरा गर्दै गर्दाखेरि समाज हामी सबैजनाको एउटा समस्या चाहिँ के हो भने समस्यालाई पहिचानै गर्न नसक्ने। समस्याको समाधान त्यतिखेर आउँछ जतिखेर समस्यालाई पहिचान गर्न सकिन्छ। समस्या आउँछ, त्यो समस्यालाई समाधान गर्न नीति बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, त्यसरी कुनै पनि समस्याको दीर्घकालीन समाधान गर्ने हो। तर हामी समस्या पहिचानै गर्न खोज्दैनौँ, हैन। यो 3 वर्षमा जुन समस्याहरू पहिचान भए त्यसले नै गर्दा यसको दीर्घकालीन समाधान के हो, नीतिगत रूपमा के गर्न सकिन्छ भनेर त मलाई त्यो हिसाबले नै तयार गरेको हो।
काठमाडौँ महानगरपालिकाको तपाईँ सचिवालय सल्लाहकार र पछि सहरी योजना आयोगमा रहँदाखेरि त्यस्तो के ठोस काम गरियो अथवा पहल दिइयो?
मैले विशेष गरी 3 वर्षको यात्रामा शिक्षा क्षेत्रमा मैले काम गरेको हुँ। त्यो सँगसँगै मैले नीति निर्माणमा, मापदण्डहरू निर्माणमा, कार्यविधि निर्माणमा, स्थानीय तहको ऐनको खाकाहरू बनाउने, शिक्षा नीतिको खाकाहरू बनाउने धेरै काम त गरेँ। तर मलाई एकदमै गर्व महसुस हुने भनेको शिक्षा क्षेत्रमा मेरो लगभग 90-95% काम शिक्षामै थियो। हामी आउनुभन्दा अगाडि मेयर बालेन निर्वाचित हुने 79 साल र 82 सालमा हामीले 3 वर्षको मात्र हामीले प्रोग्रेस हेऱ्यौँ भने त्यो एकदमै ठुलो प्रोग्रेस देखिन्छ। विशेष गरी हामीले 3टा क्षेत्रमा काम गऱ्यौँ। शिक्षा क्षेत्रमा एउटा नतिजा सुधारमा काम गऱ्यौँ, त्यसपछि शिक्षकको क्षमता अभिवृद्धिमा काम गऱ्यौँ र पूर्वाधारमा काम गऱ्यौँ।
अनि सँगसँगै छात्रवृत्तिको व्यावहारिक र प्रभावकारिता।
त्यो गऱ्यौँ। त्यो चाहिँ निजी क्षेत्रको, निजी विद्यालयको क्षेत्रमा हजुर भयो। सामुदायिकमा चाहिँ यो 3टा कुरामा हामीले बढी फोकस गऱ्यौँ। छात्रवृत्तिकोमा पनि पछि कुरा गर्न सकि नै हालिन्छ। एउटा उदाहरण मात्र, 79 सालमा एसईई दिने विद्यार्थीमा A+ ल्याउने विद्यार्थीको सङ्ख्या करिब 85 थियो र योभन्दा अगाडि अघिल्लो एसईईको हामीले रिपोर्ट हेऱ्यौँ भने A+ ल्याउने विद्यार्थीको सङ्ख्या त्योबाट वृद्धि भएर 800 भन्दा बढी हुनुभएको छ। त्यो हिसाबले त धेरै सयौँ प्रतिशतले चाहिँ हामीले त्यसलाई अभिवृद्धि गर्न हामी चाहिँ सफल भयौँ एक किसिमले। त्यसमा हामीले शिक्षकमा लगानी गऱ्यौँ, पूर्वाधारमा लगानी गऱ्यौँ। योभन्दा अगाडि शिक्षकमा नेपालमा शिक्षा क्षेत्रमा मात्र होइन, ट्रेनिङहरू धेरै ठाउँमा हुन्छ, तर ट्रेनिङको ठोस उपलब्धि त्यसपछि केही पनि हुँदैन, सिक्यो त्यतिकैमा सीमित हुन्छ। तर त्यसलाई चाहिँ हामीले अलिकति ठोस त्यसको चाहिँ उपलब्धि पाउनको लागि हामीले काठमाडौँ युनिभर्सिटीको स्कुल अफ एजुकेसनसँग हामीले एउटा MOU गरेका थियौँ। त्यसमा चाहिँ शिक्षकलाई दिने ट्रेनिङलाई चाहिँ हामीले क्रेडिट आवरसँग हामीले जोड्यौँ। काठमाडौँ विश्वविद्यालयको मास्टर्स लेभलको ट्रेनिङ हुन्थ्यो र उहाँले एउटा ट्रेनिङ कम्प्लिट गरिसकेपछि काठमाडौँ विश्वविद्यालयको मास्टर्स लेभलको एउटा क्रेडिट our पाउनुहुन्थ्यो।
हरेक उहाँले ट्रेनिङ कम्प्लिट गर्दै गर्दाखेरि चाहिँ उहाँले एउटा एउटा क्लास कम कम पढेर चाहिँ मास्टर्स सक्ने खालको त्यो एउटा अन्डरस्ट्यान्डिङ थियो। अहिले काठमाडौँ महानगरपालिकाभित्र 2000 जना शिक्षकहरू हुनुहुन्छ। 2000वटाले नै पहिलो लेभलको ट्रेनिङ चाहिँ उहाँले सकाइसक्नु भएको छ। अर्थात् भोलि केयुमा मास्टर्स गर्न जानुभयो भने एक क्रेडिट our अरूभन्दा सबैले कम पढ्नुपर्ने हुन्छ। कतिले 2-3 गरिसक्नु भएको छ। दीर्घकालीन हामीले समयमा हेऱ्यो भने कतिजनाले 5-6 वर्ष ट्रेनिङ लिइसकेपछि केयु नै नगइकन उहाँले मास्टर्स इन एजुकेसन पाउन सक्नुहुन्छ। त्यो अर्थमा उहाँले ट्रेनिङ पनि पाउनुभयो त ट्रेनिङको उपलब्धि पनि भयो। त्यसले गर्दाखेरि उहाँको विद्यार्थीहरूसँगको सम्बन्ध अलिक नजिक भयो। त्यसले गर्दा नतिजामा पनि सुधार भयो। र पूर्वाधारमा पनि हामीले काठमाडौँ महानगरपालिकाको विद्यार्थीहरूमा पाएको, सामुदायिक विद्यालयको विद्यार्थीहरूमा पाएको एउटा उहाँहरूको बुझाइ भनेको चाहिँ एकदमै आफूलाई चाहिँ तल्लो महसुस गर्नुभएको थियो उहाँले। किनभने हाम्रो समाजले नै बनाइदिएको भाष्य, निजी विद्यालयमा को पढ्ने, सामुदायिक विद्यालयमा को पढ्ने भन्ने भाष्य, त्यसलाई चाहिँ हामीले तोड्न आवश्यक थियो। सुरुमा मेयर बालेन निर्वाचित हुने बित्तिकै हामीले चाहिँ कतिवटा स्कुलमा अनुगमनको लागि गएका थियौँ। एउटा स्कुलमा अनुगमन जाँदाखेरि कक्षा 9 को एउटा डेस्कमा 3टा पुवाल हामीले भेटेका थियौँ। त्यो प्रधानाध्यापकलाई सोध्यौँ किन तीनवटा पुवाल कसरी हुन्छ भन्दाखेरि उहाँले एकदम पुरानो फर्निचर छ हाम्रो स्कुलमा भन्नुभयो। कति सालको फर्निचर भनेर सोद्धाखेरि 40 साल भन्नुभयो। अब हामीले लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, देश कहाँबाट कहाँ पुगिसक्यो राजनीतिक हिसाबमा, तर विद्यार्थीहरू आजसम्म पनि पञ्चायतकालीन डेस्कमा बसेर पढिराख्नु भएको थियो। त्यसले गर्दाखेरि मनोबल कहाँसम्म गिर्छ त्यो त हामीले त्यतिखेर स्पष्ट भयौँ र पूर्वाधारमा एकदमै लगानी गर्नुपर्छ भनेर हामीले बुझ्यौँ। आजको दिनमा हामीले एकदमै बाथरुमहरू सफा राख्न थालेका छौँ, किचनहरू सफा राख्न थालेका छौँ, फर्निचरहरू नयाँ नयाँ पठाएका छौँ, क्लासरुमहरू उज्यालो बनाउन थालेका छौँ, तलको टाइल एकदमै सेतो सफा टाइल राख्न थालेका छौँ, क्लासरुम उज्यालो हुन थालेको छ। र आजको दिनमा काठमाडौँ महानगरपालिकाको 100% विद्यालयमा स्मार्ट बोर्डमा पढाइ हुन्छ। करिब 80देखि 90% हरेक कक्षामा स्मार्ट बोर्डमा पढाइ हुन्छ, डिजिटलाइज भएको छ। त्यसले गर्दा यो नतिजा सुधार आउन सफल भयो। मैले अहिले जोड्न खोजेको केमा पनि भने प्रतिनिधि सभाको उम्मेदवार हुँदै गर्दा पनि मेरो मूल एजेन्डा काठमाडौँ महानगरपालिकामा जुन शिक्षा क्षेत्रमा काम गरियो र एक किसिमको सफलता पाइयो त्यो एउटा पाइलट प्रोजेक्टको हिसाबमा देखिन्छ। त्यसैलाई नै नीति निर्माण काठमाडौँ महानगरपालिकाभित्र जुन किसिमको हामीले नीति बनायौँ, जुन किसिमको मापदण्ड बनायौँ, त्यो नै राष्ट्रिय स्तरमा नीति र कानुन निर्माण गरेर काठमाडौँ महानगरपालिकामा आएको शैक्षिक सुधार नेपालभरिको पालिकामा रेप्लिकेट गर्ने चाहिँ मेरो प्रमुख एजेन्डा पनि हो। त्यो सँगसँगै यहाँले राख्नुभएको जसरी युवा तथा उद्यमशील क्षेत्रमा हामीले जुन किसिमले सिप मेला गऱ्यौँ, सिप मेलाको भने ट्रेनिङमा मात्र सीमित नभएर लगभग 2700-2800ले ट्रेनिङ लिँदै गर्दाखेरि
पहिलो चरणकै सिप मेलामा म पनि सहभागी हुने अवसर पाएको थिएँ।
है यहाँ पनि हुनुभएको थियो। तर त्यो सिपमा मात्र सीमित होइन, नेपालमा सिप त धेरैले सिकाउँछ, सिटिभिटीले गर्छ, विभिन्न एनजिओ आइएनजिओले गराउँछन्। तर हामीले सिप सँगै बजारमा पनि सिप जसले सिकिसक्नु भएको छ उहाँलाई बजारमा पनि हामीले जोड्ने काम गऱ्यौँ। 2700-2800ले सिप सिक्दै गर्दाखेरि 800-900ले रोजगारी पनि पाउनु भएको थियो। त्यही किसिमले चाहिँ स्थानीय तह र निजी क्षेत्रको समन्वयमा चाहिँ रोजगारीको समस्या हामीले कसरी समाधान गर्न सक्छौँ त्यो पनि देखियो। यही कुराहरूलाई चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा चाहिँ नेपालभरिको सबै पालिकामा रेप्लिकेट गर्ने चाहिँ मेरो प्रमुख योजनाहरू पनि छ।
क्षेत्र नम्बर 5 को तपाईँ स्थायी बासिन्दा पनि र यस अगाडिको प्रत्याशी पनि भइरहँदा सबैभन्दा धेरै मतदाताले क्षेत्र नम्बर 5 मात्रै होइन देशभरि पनि गुनासो गर्ने र भाष्य कस्तो छ भने एकपटक जितेर जाएपछि फर्केर नआउने त्यो किसिमको मान्यता छ।
हजुर हजुर
त्यो आवाज तपाईँले पनि पटक पटक सुन्नुभयो होला। त्यो बाहेक अरू मतदाताका र त्यहाँ क्षेत्रको समस्याहरू के के रहेछन्?
हो, यो समस्या त दिनदिनै हरेक दिन लगभग हरेक मतदाताहरूसँग सुनिन्छ। योभन्दा बाहेक उहाँहरूले भन्नुभएको सबैजनाले आउने बेलामा राम्रै कुरा गर्नुहुन्छ, नराम्रो कुरा त कसले गरेर मत माग्नुहुन्छ। तर उहाँहरूले निर्वाचित भएर गइसकेपछि भने बमोजिमको कामहरू गर्नुहुन्न। तपाईँहरूबाट ठुलो आशा छ, हामीले तपाईँहरूलाई आशा गरेको छौँ, तपाईँहरूले भोटै नमागे पनि तपाईँहरूलाई भोट हाल्ने हो, तर हाम्रो आशालाई चाहिँ निराशामा परिवर्तन नगरिदिनु होला। ठुलो आशा छ, त्यो आशा बोकेर जिम्मेवारी बोध भएर जानु होला। अब योभन्दा बढी हामी अब अन्तिम आशा हो हाम्रो लागि, तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ भनेको भावनात्मक कुराहरू बढी हुन्छन्। एजेन्डाको बारेमा कुरा भन्दा पनि, योजनाको बारेमा कुरा भन्दा पनि भावनात्मक कुराहरू बढी हुन्छन्। कति हजुरबा हजुरआमासँग संवाद हुँदा धेरै ठाउँमा, एक दुईवटा ठाउँमा मात्र होइन, धेरै ठाउँमा चाहिँ हजुरआमाहरूसँग संवाद गर्दै गर्दा अँगालो मारेर उहाँ उहाँ रुनुभएको छ धेरै ठाउँमा। त्यसले हामीलाई योपालि विफल हुने हामीलाई त्यो अप्सन पनि छैन अरू, किनभने अन्तिम मौका नै भन्नुभएको छ। कतिजना युवाहरू फर्स्ट टाइम भोटरहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्ने कुरा तपाईँहरूले राम्रो गरिदिनु भयो भने देशमा बस्ने वातावरण हुनुहुन्छ, हामीलाई देशमै बस्न मन छ, तर केही गरी तपाईँहरू विफल हुनुभयो भने हामी पनि विदेशै जानुपर्छ भनेर हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। त्यो सबै उहाँले जिम्मेवारी बोध गराइदिने सुझावहरू दिनुभएको छ। मलाई त त्यति मात्र महसुस हुन्छ अहिले।
त्यसैले यो अवसर पनि हो र सँगसँगै चुनौती पनि हो क्या राष्ट्रिय स्वतन्त्र पार्टीका लागि।
हजुर,
एउटा एउटा समयमा एउटा एउटा किसिमको मनोविज्ञान बन्छ, यो सामूहिक मनोविज्ञान हो। मैले देश ढुलेर गरेको एउटा निष्कर्षले पनि सबभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भनेर मैले चुनावको 7 दिन अगाडिको प्रक्षेपण गरेको थिएँ। तर सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छुट छैन भने अहिले भने जस्तो भावनाका लागि र एक प्रकारको अब कायाकल्प हुन्छ भनेर भनिरहँदाखेरि त्यस्तै किसिमको आकाङ्क्षा मात्रै गरियो भने त्यो चाहिँ स्वयं आफ्नै लागि प्रत्युत्पादक हुन्छ।
हो।
त्यसैले त्यो चुनौतीको सामना गर्न चाहिँ तपाईँ जतिको उम्मेदवार भोलि सांसद भइरहँदा त त्यसमा हामीले र सबै जनताले आश गर्न सकिन्छ, तर बहुसङ्ख्यक त्यस्ता छन् कि छैनन् भन्ने हो।
बहुसङ्ख्य धेरै जस्तो उम्मेदवारहरू मैले भेटेको, मैले चिनेको उम्मेदवारहरूले एउटा आशा बोकेर नै आउनुभएको छ। त्यसमाथि हामी त अहिले वेस्ट मिनिस्टर सिस्टममा छौँ। पार्टीको डकुमेन्ट, पार्टीको गाइडलाइन बढी महत्त्वपूर्ण हुन्छ। पार्टीको बाचापत्र हेर्दाखेरि, पार्टीको करारपत्र हेर्दाखेरि पनि योजनाहरू एकदमै गर्न सकिने योजनाहरू बढी पार्टीको योजना पत्रमा गरिएको छ। त्यसमा काम गर्न सकिन्छ र जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा ल्याएर त्यसको नीति निर्माणमा काम गर्ने हो। त्यो महत्त्वाकांक्षा धेरै छैन, एकदमै गर्न सकिने कुरा चाहिँ हाम्रो पार्टीको मेनिफेस्टोमा पनि उठाइएको छ।
घोषणापत्रका ती समग्र विषयको बुदा बुदा केस्रा केस्रामा जानुभन्दा पनि त्यो चाहिँ अझ घोषणापत्र लेख्ने मूल पात्रहरूसँग डाक्टर स्वर्णिम वाग्लेहरूसँग चर्चा गर्नुहुन्छ।
हजुर हजुर
त्यही पनि मैले भन्न खोजेको नि, अतिरिक्त किसिमको विदेशमा बस्नेहरूको नेपालको नयाँ पुस्ताको र प्रौढ पुस्ताले पनि अन्तिम आश भनेर भनिरहनु भएको छ।
हजुर, एकदम एकदम
त्यो आशका लागि चाहिँ तपाईँहरूको मूल नेतृत्वले वाचाल भएर त्यसलाई बुझाउने, त्यो हामीसँगको अन्तर्वार्तामा भन्न खोजेको होइन, जनतालाई पनि नीतिगत रूपमा यस्ता यस्ता हाम्रा अवस्था छन् भन्ने भन्दा पनि अरू नेताहरूले जस्तै अर्कालाई सक्तो सराप गर्नलाई नै बढी समय खर्चिएको जस्तो देखिन्छ के।
हजुर। त्यो गलत प्रविधि हो यदि कसैले गर्नुभएको छ भने, किनभने आफूले के के गर्न सकिन्छ, कति काम। मैले चाहिँ मतदाताहरूसँग अन्तर्क्रिया गर्दै जाँदा मैले त कतिजनाले हाम्रो बाटो यस्तो छ, बाटो बनाइदिनु भन्दा म उहाँलाई स्पष्ट रूपमा भन्छु, मेरो काम नीति निर्माण, कानुन निर्माण गर्ने हो। त्यो भन्दैमा म पन्छिन मिल्दैन। भोलिको दिनमा वडा तहसँग, महानगर तहसँग अथवा सम्बन्धित मन्त्रालयसँग सहकार्य गर्ने, समन्वय गर्ने, तपाईँहरूको आवाज पुर्याइदिने काम म गर्न सक्छु। तर मेरो स्पष्ट काम भनेको, मेरो प्रत्यक्ष मैले गर्ने भनेको नीति निर्माण, कानुन निर्माण गर्ने हो। तर तपाईँहरूको गुनासो, तपाईँहरूको आवाज सदनमा लगेर त्यता उठाउने काम चाहिँ मैले गर्ने हो। त्यो आवाजलाई नै नीति निर्माण, कानुन निर्माण चाहिँ मैले गर्ने हो भनेर प्रत्यक्ष रूपमा सबजना मतदातालाई भनेको छु र उहाँले बुझ्नु पनि भएको छ। आज त कति ठाउँमा जाँदै गर्दा उहाँहरूले हामीलाई नै उल्टै सम्झाउनुहुन्छ, तपाईँहरू हिँड्दै गर्दाखेरि बाटो बनाउने, पुल बनाउने चाहिँ नभन्नु है, त्यो तपाईँहरूको काम होइन भनेर भन्नुहुन्छ। त्यही किसिमले सबै क्षेत्रमा नेपालको धेरै जसो मतदाताहरू नै बुझिसक्नु भएको छ जस्तो लाग्छ मलाई यो कुराहरू। उम्मेदवारहरूले पनि जाँदाखेरि आफ्नो काम के हो, प्रत्यक्ष रूपमा गर्ने के हो, त्यो नै कुरा गर्नुपर्छ।
तर अधिकांश उम्मेदवारले र मतदाताले पनि अपेक्षा त्यही गर्छन्, पुल पुलेसा, बाटो घाटो, पूर्वाधारदेखि लिएर चाहिने भन्दा ठुलो आफूले कुरा पनि गर्ने र नचाहिँदो बोझ पनि बोक्ने, अनि त्यही गलपासो हुन्छ।
हो,
उम्मेदवार फर्केर आएन भन्न खोजेको के हो त? त्यही त हो। फर्केर आउनुहोस् भनेर जानु पठाएको पनि होइन नि, राम्रो नीति बनाउनुहोस्, राम्रो विधि बनाउनुहोस् भनेर हो नि त।
त्यसलाई सुधार गर्नुपर्छ। हो है, सुधार गर्नुपर्छ, त्यस्ता प्रविधिलाई सुधार गर्नुपर्छ। किनभने निर्वाचित हुनु भनेको त एकदमै न्यूनतम कुरा हो। निर्वाचित भएर गर्ने के, 5 वर्षको मेरो योजना के हो, त्यसमा बढी ध्यान दिनुपर्छ। म निर्वाचित मात्र भएर त एउटा सांसद मात्र भनेर नामको अगाडि मान्यज्यू मात्र लाएर त त्यसले देशको समस्याहरू समाधान गर्न सकिँदैन। समस्या समाधान गर्नुपर्छ, त्यसको लागि नीति निर्माणमा काम गर्ने हो भन्ने कुरा चाहिँ एकदमै स्पष्ट हुनुपर्छ र जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले त्यही किसिमले कुरा गर्नुपर्छ। मतदाताले बुझ्नुहुन्छ, मतदातालाई बुझाउने काम चाहिँ उम्मेदवारहरूको नै हो। यदि झुटो आश्वासन दिइन्छ भने उहाँहरूले राख्ने अपेक्षा पनि त्यही हुन्छ। यहाँले भन्नुभएको जसरी नै काम के हो भन्ने किसिमले स्पष्ट रूपमा मतदातालाई बुझाउनु भयो भने उहाँहरूले पनि राख्ने एक्सपेक्टेसन त्यही हुन्छ। त्यसले गर्दा गुनासो कम नै हुन्छ। यद्यपि मतदाताहरूसँग बेला बेलामा गएर सार्वजनिक सुनवाईहरू गरिराख्नुपर्छ होइन, उहाँहरूको आवाज सुनिराख्नुपर्छ। मलाई लागेको आवाज मैले सदनमा उठाउने होइन कि मतदाताको आवाज मैले सदनमा उठाउने एउटा सांसद भएर जाँदै गर्दाखेरि, त्यसले गर्दाखेरि नीति निर्माण, कानुन निर्माण गर्ने त अवश्य त्यो स्वाभाविक कुरा हो, तर बिचबिचमा मतदाताहरूसँग जाने, उहाँहरूको गुनासो सुन्ने, विभिन्न सार्वजनिक सुनवाईहरू गर्ने त त्यो त गर्नै पर्नेछ। मेरो प्रतिबद्धता पत्रमा पनि तपाईँले हेर्नुहुन्छ भने मैले एउटा गरिरहेको कुरा चाहिँ के हो भने हाम्रो काठमाडौँ क्षेत्र नम्बर 5 मा चाहिँ 15वटा वडाहरू पर्छन् र हाम्रो कार्यकाल करिब 5 वर्ष 60 महिनाको कार्यकाल हुन्छ। मैले चाहिँ महिनाको एउटा वडामा एउटा सार्वजनिक सुनवाई गर्छु भनेर भनेको छु। त्यो हिसाबले हामीले 15वटा वडालाई हिसाब गर्ने हो भने 5 वर्षको कार्यकालमा चाहिँ हरेक वडामा हामी कम्तीमा 4वटा सार्वजनिक सुनवाई चाहिँ हामीले गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ मतदाताको त्यो गुनासो पनि त्यसको पनि समाधान गर्न चाहिँ सकिन्छ, नसकिने होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी यो जेनजी विद्रोहको मसिया हो, त्यसको मुद्दा बोक्ने एक मात्रै आधिकारिक र उहाँहरूको मुद्दालाई चाहिँ आत्मसात गर्ने पार्टी हो भनेर कसरी दाबी गर्ने?
जेनजी आन्दोलनको सुरुमा त्यसको पृष्ठभूमि बुझ्नुपर्छ। म के भन्दिनँ भने राष्ट्र स्वतन्त्र पार्टी मात्र मसिया, अरूले के पनि गर्न सक्दैनन् भन्ने खालको भाष्य म त्यो कुरामा सहमत छुइनँ। तर जेनजी आन्दोलनको मर्म, जेनजी आन्दोलनको पृष्ठभूमि बुझ्ने हो भने जेनजी आन्दोलन केवल भदौ 23 र 24 गतेको दुई दिनको आँखाबाट मात्र हेरिनुहुन्न, त्योभन्दा धेरै अगाडिदेखि हो। त्यो फ्रस्ट्रेसन बिल्डअप हुँदै हुँदै आएर भदौ 23 गतेसम्म पुगेको हो र भदौ 23 गतेको फ्रस्ट्रेसनले भदौ 24 गतेमा पुगेको हो। तर 23 गतेभन्दा अगाडिका जुन समस्याहरू थिए, जुन भ्रष्टाचारको समस्याहरू थिए, विभिन्न काण्डहरू आउँथे, काण्डको छानबिन गर्न समितिहरू पनि बने, कति अख्तियारमा गए, कति अदालतमा गए। एउटा पद्धतिले कुनै पनि समस्याको समाधान नदिइसकेपछि, समितिले दिएको सुझावहरू कार्यान्वयन नभइसकेपछि अथवा कुनै खालको सुझाव पनि नदिइसकेपछि, त्यो पद्धति सिस्टमले काम नगरिसकेपछि एउटा युवाहरूमा, जनताहरूमा त फ्रस्ट्रेसन आउन स्वाभाविक हो र त्यो फ्रस्ट्रेसनको जिम्मा चाहिँ राष्ट्र स्वतन्त्र पार्टीभन्दा अगाडिको पार्टीहरूले बढी लिनुपर्छ। किनभने राष्ट्र स्वतन्त्र पार्टीको जन्म भएको त 3 वर्ष भयो, यो फ्रस्ट्रेसन 3 वर्षको मात्र होइन, दसौँ वर्षदेखि चाहिँ बिल्डअप भइरहेको फ्रस्ट्रेसन हो। त्यसले गर्दा जेनजी आन्दोलन हुन पुग्यो र भदौ 23 गते पनि सरकारमा जो जो हुनुहुन्थ्यो, प्रमुख दलहरू नै हुनुहुन्थ्यो, उहाँहरूले नै गर्दाखेरि भदौ 24 गते हुन पुगेको हो। त्यो किसिमले सबैभन्दा ठुलो जिम्मेवार जेनजी आन्दोलनको ठुलो जिम्मेवार प्रमुख दलहरू हुनुहुन्छ। तर त्यस पश्चात जेनजी पुस्ताहरूसँग जुन जस्तो सम्झौता भयो र अहिले जुन किसिमले हामीले निर्वाचनमा गइरहेका छौँ, त्यो आन्दोलनको उपलब्धि त सबै पार्टीले बोक्नुपर्छ, एउटा पार्टीले मात्र बोक्ने होइन। त्यसको उपलब्धि नेकपा एमाले पनि बोक्नुपर्छ, नेपाली कङ्ग्रेसले पनि बोक्नुपर्छ, राष्ट्र स्वतन्त्र पार्टीले त बोकेकै छ। हाम्रो पेवा हो भनेर हामीले भन्न त मिल्दैन। तर आन्दोलन चाहिँ विशेष गरी पुराना दलहरूको विरुद्धमा भएको हुनाले चाहिँ राष्ट्र स्वतन्त्र पार्टी स्वाभाविक ढङ्गमा चाहिँ यो मुद्दाहरू उठाउने अग्रपन्थीमा चाहिँ अवश्य राष्ट्र स्वतन्त्र पार्टी नै पर्छ भन्ने कुरा त एकदमै देखिन्छ। हाम्रो बाचापत्रमा पनि हामीले हेऱ्यौँ भने दोस्रो बुँदामै जेनजी आन्दोलनको यो जुन न्यायिक प्रतिवेदनले गरेको सुझाव कार्यान्वयन गर्ने चाहिँ हामीले दोस्रो बुँदामै राखेका छौँ र जेनजी आन्दोलनको मर्मलाई हामीले बोक्छौँ भनेर हामीले विभिन्न माध्यममा भन्दै आएका पनि छौँ।
पार्टीको प्रत्याशी त राजनैतिक चरित्रको मान्छे पनि हुन्छ र बाहिरका मान्छे पनि हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको 165 निर्वाचन क्षेत्र हेर्ने हो भने 83 जना चाहिँ विभिन्न राजनैतिक दलबाट प्रवेश गरेका नवप्रवेशी रहेछन्। त्यसमा कङ्ग्रेसका सबभन्दा बढी, त्यहाँबाट एमालेका, तात्कालीन माओवादीका, कतिपय मधेस केन्द्रित दलहरूका गरेर 83 जना रहेछन्। पुराना पार्टीका पात्रहरू आउने बित्तिकै रास्वपा कसरी नयाँ भयो भन्ने प्रश्नको उत्तर चाहिँ कसरी दिने?
दुईटै तरिकाबाट। सुरुमा वैकल्पिक राजनीतिक दल भन्ने भाष्य कहाँबाट निर्माण भयो भन्ने सुरु गर्नुपर्छ। त्यतिखेर विवेकशील नेपाली दल खुल्दै गर्दाखेरि हामीलाई वैकल्पिक दल भन्थ्यौँ। तर आजको दिनमा आउँदाखेरि रास्वपा वैकल्पिक दल मात्र किन छैन भने विवेकशील नेपाली कङ्ग्रेस र एमालेको विरुद्धमा आएको हुनाले वैकल्पिक दल भयो। तर आज रास्वपा आउँदै गर्दाखेरि वैकल्पिक मात्र होइन, एक किसिमले मूल धारमै राष्ट्र स्वतन्त्र पार्टी गइसकेको छ। किनभने अहिले त राजनीतिको एपिसेन्टर नै राष्ट्र स्वतन्त्र पार्टी भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्र स्वतन्त्र पार्टी वैकल्पिक दल होइन कि वैकल्पिक राजनीति गर्ने दल हो अहिले। त्यसले गर्दा नयाँ कुन अर्थमा भन्ने पार्टीको अब यो नयाँ पार्टी हो, पार्टीको विधान नयाँ छ, पार्टीको पद्धति नयाँ छ, पार्टीको बाचापत्रदेखि लिएर सबै डकुमेन्टेसन नयाँ छन्। तर यो समाज भनेको एमाले, काङ्ग्रेस, माओवादी भनेर यसलाई चाहिँ डिभाइड गर्नु हुँदैन। यो समाजमा एमाले भएकै समाज हो, माओवादी भएकै समाज, जनतादेखि लिएर मतदाताहरू सबै कुनै न कुनै पार्टीमा कुनै न कुनै बेलामा त आबद्ध हुनुहुन्थ्यो नि। आजको पार्टीमा पनि उम्मेदवारहरू पनि, उम्मेदवार बाहेक पनि जति पनि नेतृत्व हुनुहुन्थ्यो कि चाहिँ कुनै पार्टीको सदस्य नै हुनुहुन्थ्यो अथवा कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो अथवा न्यूनतम पनि कुनै न कुनै पार्टीलाई भोट दिएर त आउनुभएको हो। त्यसले गर्दाखेरि काङ्ग्रेस, एमाले भनेर त्यो हिसाबले डिभाइड गर्नुभन्दा पनि यो समाज भनेकै सबैजना बस्ने समाज हो। त्यसले गर्दाखेरि कोही राष्ट्र स्वतन्त्र पार्टीमा आउँछु, सुध्रिएर आउँछु, यो पार्टीको चाहिँ म अब पार्टीको एजेन्डालाई मान्छु, पार्टीको विधानलाई मान्छु भनेर आउनुभयो भने त हरेकलाई चाहिँ त स्पेस त हामीले खोल्नु नै पर्ने हुन्छ।
त्यसैले त्यो नयाँ चाहिँ सबै बिग्रेका, पुराना सबै बिग्रेका, नयाँ सबै राम्रा भन्ने भाष्य भन्नुभन्दा पनि हामी त्यसमध्येको एउटा राजनैतिक दल हो जसमा हामी दाबी गर्छौँ भन्नु पर्यो।
हजुर
विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ 5-6 प्रकृतिका मान्छेहरू हुनुहुन्छ अहिले निर्वाचनमा लड्ने अथवा यो पार्टीमा सक्रिय रूपमा लाग्ने।
हजुर।
एउटा रवि लामिछानेजीले यो अभियान सुरु गर्नुभएका कारणले रवि लामिछानेजीका टेलिभिजनका दर्शक, शुभेच्छुक, शुभचिन्तक, फ्यानहरूबाट सुरुवात भएको यो, त्यसबाट बढ्दै बढ्दै संसदमा चौथो ठुलो शक्ति भयो। स्वर्णिम वाग्लेजी, मनिष झा लगायतका सहभागी हुँदै हुँदै त्यसको आयतन र दायरा फराकिलो हुँदै गयो। बालेन शाहजी मिसिनुभयो। त्यस्तै तपाईँको यो निर्वाचनकै पूर्व सन्ध्यामा मनोनयन दल दर्ताकै सेरोफेरोमा उज्यालो नेपाल पार्टी मिसियो, त्यसमा कुलमानजी निस्किनुभयो, तर त्यसका 50% भन्दा बढी मान्छे त्यहाँ रहे। विवेकशील साझा अभियानका करिब करिब मिलन पाण्डेजीहरू लगायतलाई छोड्ने हो भने धेरैजना बहुसङ्ख्यक त्यहाँ जानुभएको छ। त्यसलाई कतिपयले विलय पनि भनेका छन्, विसर्जन भनेका छन्। त्यस पछाडि जेनजी आन्दोलनका क्रममा प्रत्यक्ष रूपमा सहभागी भएका सुदन गुरुङजीदेखि लिएर विभिन्न अभियानका अभियन्ता, लोकप्रिय अभियन्ता भएका पात्रहरू होइन, ती पात्रहरू पनि यसमा प्रत्याशीका रूपमा सहभागी हुनुभएको छ। आशिका तामाङ जस्ता पात्रहरूदेखि लिएर यो चुनावी सरकारका मन्त्रीहरू पनि सहभागी हुनुहुन्छ। यी सबै 5-6 खालका पात्र प्रवृत्तिहरू मिसिरहँदाखेरि यो क्वाटी जस्तो बनेन। क्वाटी त मिठो हुन्छ, सुन्दर हुन्छ, तर बेमेल जस्तो हुँदैन।
यस्तो कुन हिसाबले बुझ्नुपर्छ भने यो जति पनि मिसिनु भयो उहाँहरूले आफ्नो इन्ट्रेस्टले मिसिनु भन्दा पनि जनस्तरबाट एक किसिमले सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने दबाब आएको हो। बालेनजी र रविजी पनि दुईजना मात्र हामी मिल्छौँ भनेर मिलेको होइन। यो त जेनजी आन्दोलन पश्चात एकदम युवा पुस्ताले चाहिँ उहाँहरू एक ठाउँमा आउनुपर्छ भनेर गरेको। अहिले जति पनि भिजन मिल्छ सबजना एक ठाउँमा आउनुभएको छ। भिजन मिल्दैन भने बिस्तारै उज्यालो नेपालसँग नै कति ठाउँमा कुरा मिलेन, उहाँहरू छोडेर जानुभयो। अब भविष्यमा पनि सबैजना दीर्घकालीन रूपमा चाहिँ सबैजना एकै ठाउँमा रहनुहुन्छ, यो त एकजना पनि छोड्नुहुन्न भन्ने होइन। पार्टीको एउटा एजेन्डा हुन्छ, पार्टीको एउटा भिजन हुन्छ, पार्टी जहिले पनि अगाडि नै बढ्छ। त्यो भिजन एजेन्डा त्यो गतिमा कसैले त्यो गतिलाई पक्र्नु सक्नुहुन्न अथवा त्यो गतिमा उहाँको अब मेल खाँदैन भने कोही कोही पार्टी छोडेर जानु पनि हुन्छ होला, नयाँ साथी आउनु पनि हुन्छ होला। तर अहिलेको दिनसम्म जो जति पनि पार्टीमा हुनुहुन्छ सबैजनाको गति मिलेर, सबैजनाको योजना मिलेर, भिजन मिलेर नै एकै ठाउँमा हुनुहुन्छ।
यस्तो हुन्छ, प्रधान अन्तर्विरोधी अथवा मुख्य शत्रुहरूलाई सामना गर्न चाहिँ अलिअलि कम अमिल्दा पात्रहरू पनि एक ठाउँमा आउँछन्। अहिलेको रास्वपा चाहिँ त्यस्तो होला।
अहिलेको मूल एजेन्डा भनेको देशमा जुन यो फ्रस्ट्रेसन छ, युवाहरूको जुन आवाज छ, भ्रष्टाचार विरुद्धको आवाज, सुशासन कायम गर्ने आवाज, त्यो कायमलाई संस्थागत गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो अहिले। त्यसको लागि जति पनि अहिले एक ठाउँमा आएका छौँ सबैजनालाई एक ठाउँमा आउन महत्त्वपूर्ण थियो।
अब यसमा टिक्छ टिक्दैन त्यो चाहिँ भदौ 21 पश्चात, के अरे फागुन 21 पछाडिको परिदृश्यले थाहा दिन्छ।
त्यो सबै अहिले मैले भनेको जसरी नै सबैजना 100% जतिजना हुनुहुन्छ सबैजना दीर्घकालीन रूपमा टिक्नुहुन्छ भन्ने त छैन। तर प्रमुख जो अहिले नेतृत्वहरू एक ठाउँमा हुनुहुन्छ उहाँहरूको केमिस्ट्री एकदमै मिलेको छ। विशेष गरी रविजी र बालेनजीको केमिस्ट्री एकदमै मिलेको छ। दुईजनाले एकअर्कालाई चाहिँ कम्प्लिमेन्ट गरिराख्नु भएको छ। रविजीले पार्टीको नेतृत्व गर्नुभएको छ, सभापतिको रूपमा बालेनजीले उहाँलाई स्वीकार्नु नै भएको छ र बालेनजीलाई पनि 5 वर्षको लागि नै प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बालेन शाह हो भनेर नै भन्नुभएको छ। त्यसले गर्दा बालेनजीले 5 वर्ष सदनमा मुख्य भूमिका खेल्ने, सरकार चलाउने, त्यही बेला चाहिँ बालेनजीले रविजीलाई पार्टी बलियो बनाउन, पार्टीको नेतृत्व सम्हाल्न चाहिँ कम्प्लिमेन्ट गर्ने भनेर भन्नुभएको छ। दुईजनाको कुरा एकदमै मिलेको छ, अरू नेतृत्वहरूले पनि यो कुरालाई स्वीकार्नु भएको छ। त्यसले गर्दा प्रमुख हामीले गर्नुपर्ने काम के के हो त्यसमा सबैजनाको कुरा मिलाएको छ। सानसानो कुराहरू त कहिलेकाहीँ नमिल्न सक्छ, त्यसलाई मिलाउँदै जानुपर्छ। त्यो गतिलाई जे जस्तो भने पार्टीले आफ्नो काममा चाहिँ अगाडि बढ्दै नै जानुपर्छ।
तपाईँले मिलेको भन्नुभयो, मिलेकै होस्, मिल्नु पनि पर्छ, किनभने अहिले यो देशका लागि हामी अथवा असहमत राख्ने पात्रहरूका लागि पनि उहाँहरू जितेर गएर भोलि प्रधानमन्त्री मन्त्री बनिसकेपछि यो सबैको मन्त्री हो, सबैको प्रधानमन्त्री हो र उहाँहरूले पनि यी चाहिँ मेरा होइनन्, मतदाता होइनन्, त्यसैले म यिनीहरूको कुरा सुन्दिनँ भन्ने छुट हुँदैन।
हजुर
तर बेमेल भएका म कतिपय घटनाहरू भन्छु ल।
हजुर
एउटा त बालेनजी अपवादमा मात्रै पार्टी कार्यालय जानु गर्नुहुन्छ, उहाँ छुट्टै बसेर पार्टीका गतिविधि र क्रियाकलाप सञ्चालन गर्नुहुन्छ भन्ने आरोप लाग्छ।
हजुर हजुर।
दोस्रो, उहाँले चुनाव प्रचारका सिलसिलामा पनि देशभरि जाँदाखेरि विशेष गरी उहाँका पक्षका नेता प्रत्याशी भएकालाई मात्रै बढी ध्यान दिनुहुन्छ भनिन्छ। तेस्रो, सार्वजनिक सभामा उहाँहरूले पूर्व घोषित सभामा चाहिँ सबै ठाउँमा दुई प्रमुख नेता उपस्थित हुने भन्दा कतिपय पूर्व घोषित सभालाई उहाँले निरन्तरता दिनु भएन, सायद त्यो झापा 5 को दबावका कारणले पनि हुनसक्छ। र कतिपय अवस्थामा चाहिँ उहाँहरू दुईटै साझा मञ्चमा उभिनुहुन्छ भन्ने जान्दा जान्दै उभिनु भएन। झापा 5मै रविजी पुग्दाखेरि त्यहाँ सँगै आफ्नै क्षेत्रमा बालेनजी देखिनु भएन। घोषणापत्र निर्माणका क्रममा विशेष गरी सहकारी पीडितहरूको पैसा चाहिँ 3 महिनाभित्रैमा तिर्छु भनेर भन्दाखेरि यो त मलाई अप्ठ्यारो हुन्छ प्रधानमन्त्रीका रूपमा भनेर त्यहाँ असहमति बालेनजीले जाहेर गर्नुभयो भनेर भनिन्छ। त्यसैले धुवाँ चाहिँ पुतपुताएको छैन, तर भित्रभित्रै चाहिँ डढेलो लागिसक्यो भन्छन् त।
होइन, यो मेल नै निर्वाचनको बेला भएको हुनाले 165 जना उम्मेदवार आफा विभिन्न ठाउँमा हुनुहुन्छ। यसमा दुवैजना रविजीलाई पनि बालेनजीलाई पनि 165वटा क्षेत्रमै पुग्ने दुवैजनाको योजना छ। त्यसले गर्दाखेरि कति अगाडि नै बनेको योजनाहरू पनि कति त्यो नमिल्न सक्छ, नयाँ योजनाहरू बनाउँदै जानुपर्छ। दुईजना कति ठाउँमा कहिले पनि एउटै मञ्चमा नउभिएको होइन, धेरै पटक उभिनु पनि भएको छ। कति पटक लास्ट मिनटमा प्लान चेन्ज गर्नुपर्ने पनि हुनसक्छ। अहिले चुनावको बेला छ, चुनावको बेला त्यस्तै नै हुन्छ, सबैजनाको कार्यव्यस्तता त्यस्तै नै हुन्छ।
मैले तपाईँलाई किन सोधेँ भने यो प्रश्न तपाईँ उत्तर दिन सक्षम हुनुहुन्छ भनेर।
होइन, एकदम मैले बुझेँ, तर होइन दुईजनाको कुरा मिलेकै छ, दुईजना एक ठाउँमा धेरै मञ्चमा उभिनु पनि भएको छ। र म एकदमै किनभने उदाहरण नै हामी के के हेर्न सक्छौँ भने विगतमा अरू पार्टीको एकताहरू हेर्दाखेरि एकअर्काप्रति ट्रस्ट नभएको केसमा कस्तो हुन्छ भने पार्टी एकता भइसकेपछि अध्यक्ष दुईजना हुने र प्रधानमन्त्रीको लागि पनि 5.5 वर्षको कार्यकालमा 2.5 वर्ष फलानुलाई, 2 वर्ष फलानुलाई, 1 वर्ष फलानुलाई भनेर त्यो किसिमको चाहिँ विभाजन गर्ने गरिन्छ। तर हाम्रो केसमा त सभापति एकजनालाई स्वीकारेकै छ, प्रधानमन्त्री पनि 5 वर्ष एकजनाले भनेर स्वीकारेको छ। त्यो ट्रस्ट नभएको भए त्यसरी स्वीकार्न सकिँदैन थियो। दुवैजनाले दुईजना अध्यक्ष राख्ने भन्नुहुन्थ्यो होला, प्रधानमन्त्रीको कार्यकाल पनि आधी आधीमा बाँड्ने भन्नुहुन्थ्यो होला। एकअर्काप्रतिको ट्रस्ट भएको हुनाले चाहिँ एकअर्कालाई स्वीकार्न सक्नुभएको हो। सिम्पल, एकदम सामान्य उदाहरण हो यो।
यो मैले गरेको कुरा होइन कि अरू सञ्चार माध्यममा र राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न तह र तबकाका पात्रहरूसँगको अनौपचारिक कुराकानीमा त्यो गाई गाई सुनिएको कुरा भएको कारणले मात्रै मैले राखेको हो।
हजुर हजुर हजुर
तपाईँसँगको कुराकानीमा मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्याशी र उम्मेदवारी कम्तीमा तपाईँ मानक मान्ने खालका पात्र हुन् क्या, लवजमा पनि, ज्ञानमा पनि, आफ्नो सम्प्रेषणमा पनि र त्यसको भावभङ्गीमा पनि,
हजुर। प्रश्न हो कि?
प्रतिक्रिया पनि हो।
हजुर, धेरै धेरै धन्यवाद। म त कम्प्लिमेन्टको रूपमा लिएँ यसलाई।
तपाईँ संसदमा गए पछाडि के फरक पर्छ?
मैले धेरै पटक भन्दै आएको, मलाई एउटा सांसद मात्र होइन, म चाहिँ एउटा नयाँ प्रकारको सांसद बन्न मन लागेको छ भनेर देखाएको छु। मलाई देखाउन मन छ त्यो सांसदको ग्राभिटी के हो भनेर। त्यो सांसद पदको त्यो ग्राभिटी नै धेरै जनप्रतिनिधिले बुझ्नु भएको छैन जस्तो लाग्छ। सांसद बन्दै गर्दाखेरि त्यहाँ उठाउने आवाजहरू कस्तो खालको आवाज उठाउने, आवाजलाई नीति र कानुनमा कसरी त्यसलाई परिवर्तन गर्ने, त्यता कस्तो खालको टिम बनाउने। मैले भन्दै आएको छु, त्यहाँ गएर हरेक विधेयक जुन त्यहाँ छलफल हुन्छ त्यो विधेयकलाई विभिन्न ढङ्गबाट एकदमै डिपली त्यसलाई छलफल गर्नको लागि म एक्सपर्ट टिमहरू बनाउँछु होइन। त्यता लिगल एक्सपर्टहरू हुनसक्छ, अरू राजनीतिक एक्सपर्टहरू, परराष्ट्र एक्सपर्टहरू राखेर बुँदा बुँदा केलाएर यो एउटा विधेयकलाई चाहिँ एकदमै परिष्कृत ढङ्गमा त्यसलाई ऐन बनाउने गरी काम कसरी गर्नुपर्छ मलाई त्यो देखाउन मन छ। र जनताको आवाज पनि सदनमा कसरी उठाउने मलाई त्यो देखाउन मन छ। अहिले मैले जुन सार्वजनिक सुनवाईको उदाहरण दिएँ, हरेक महिना एउटा वडामा गएर जनताको आवाज सुनेर त्यो आवाजलाई नीतिमा कसरी परिवर्तन गर्ने, कानुनमा कसरी परिवर्तन गर्ने त्यो देखाउन मन छ। एउटा सांसद वास्तवमा कस्तो सांसद हुनुपर्छ भन्ने चाहिँ मलाई देखाउन मन छ। र एउटा सांसदले पनि त्यो हिसाबले काम गर्दै जाँदाखेरि अरू सांसदलाई पनि प्रेरणा मिलोस्, त्यो गर्दै जाँदाखेरि नेपालको हरेक कानुन, हरेक नीति चाहिँ दीर्घकालीन रूपमा एकदमै परिष्कृत हुँदै जान्छ। एउटा सांसदको काम भनेको त्यही हो, कानुन निर्माण, नीति निर्माण राम्रो होस् र त्यो नीतिमा, त्यो कानुनमा चाहिँ देशलाई डोर्याउन सकियोस् भन्ने त्यो हामीले देखाउनुपर्छ। र म एउटा सांसदको उदाहरण देखाउन चाहन्छु। एउटा सांसद भनेको कस्तो हो, एउटा सांसदको ग्राभिटी कस्तो हुनुपर्छ, सांसदले कसरी काम गर्नुपर्छ, त्यो म अरू सांसदलाई मात्र होइन, आगामी युवा पुस्तालाई पनि म देखाउन चाहन्छु। युवा पुस्तालाई राजनीतिमा चाहिँ अगाडि ल्याउन चाहन्छु। युवा पुस्तालाई राजनीति भनेको नीति निर्माण गर्ने ठाउँ हो, कानुन निर्माण गर्ने ठाउँ हो, समाजको समाधान, समस्यालाई चाहिँ समाधान गर्ने ठाउँ हो भन्ने चाहिँ म युवा पुस्तालाई देखाउन चाहन्छु। त्यसले गर्दा मलाई एउटा पदको लागि मात्र होइन, एउटा परिपाटी परिवर्तन गर्नको लागि मलाई सांसद बन्न मन लागेको हो।
तपाईँको काठमाडौं 5 का मतदाताको घर दैलोमा पुगिरहँदा र युवा पुस्तालाई र पाको पुस्ता सबैलाई भेटिरहँदाखेरि कुन पक्षले चाहिँ तपाईँलाई सबभन्दा धेरै संवेदनशील बनाउँछ, छुन्छ?
लगभग सबै डेमोग्राफीको आफआफ्नो विशेषताहरू हुन्छ। कतिजना युवा भर्खर फर्स्ट टाइम भोटर 18-19 वर्षको कतिजना हुनुहुन्छ, उहाँहरूले भविष्य देख्नुहुन्छ ममा, होइन? हामीभन्दा केही वर्ष मात्र बढीको उमेरको हुनुहुन्छ, उहाँले हाम्रो लागि नीति निर्माण, कानुन निर्माण गरिदिइराख्नु भएको छ भन्ने किसिमले हुनुहुन्छ। उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। योभन्दा अगाडि पनि म तपाईँलाई उदाहरण दिएँ, धेरै क्याम्पेनहरू मैले गरेँ, तर 18 वर्ष 19 वर्षको कतिजना नेपाली युवाहरू त कतिजना मतदाता नामावलीमा दर्ता पनि हुनुभएको हुन्न थियो योभन्दा अगाडि, तर यसपटक धेरैजना 18 वर्षका युवाहरू पनि दर्ता हुनुभएको छ। उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ योपालिको चुनावमा सामेल हुनको लागि, भोट हाल्नको लागि। त्यसले गर्दाखेरि उहाँहरूसँग सम्बन्ध एउटा विशेष छ। उहाँहरूले तपाईँलाई भोट हाल्नको लागि म एकदमै एक्साइटेड छु भनेर भन्नुहुन्छ। त्यसले गर्दा भावनात्मक रूपमा उहाँहरूसँग कति नजिक भएर पनि भइन्छ। यो सँगसँगै कतिजना वृद्ध बुवा आमाहरूसँग कुरा गर्दै जाँदाखेरि पनि उहाँहरूले चाहिँ मलाई आफ्नो नातिको रूपमा, आफ्नो छोराछोरी आफ्नो नातिको रूपमा चाहिँ उहाँहरूले मलाई हेर्नुहुन्छ, किनभने उहाँहरूको नाति धेरैजना विदेशमा भएको चाहिँ हामीले धेरै ठाउँमा पाउँछौँ। त्यसले गर्दा आफ्नो नातिले चाहिँ आफ्नो लागि कानुन बनाउँदै गरेको, नीति बनाउँदै गरेको देख्दाखेरि त्यसले गर्दा होला उहाँले अँगालो मारेर कहिलेकाहीँ उहाँ उहाँ रुने चाहिँ ममा आफ्नो नाति, आफ्नो छोराछोरी देखेको हुनाले होला। त्योभन्दा अलिकति कम उमेरको जाँदाखेरि पनि उहाँहरूले हाम्रो पुस्ताले देश बिगाऱ्यो, तपाईँहरूको पुस्ताले देश बनाउनुपर्छ भनेर भन्नुभएको छ। अहिले यसपटक हरेक उमेर समूहका मतदातासँग भेट्दाखेरि सबैजना एकदमै सकारात्मक रूपमा विभिन्न खालको टिका टिप्पणी गर्दै हुनुहुन्छ। त्यसले गर्दा सबै उमेर समूहसँग फरक खालको तर सबैजनासँग एकदम पोजिटिभ कनेक्सन भइरहेको छ।
विशेष गरी विदेशमा बस्ने मतदाताहरूलाई मताधिकारको सुनिश्चितता गर्न सकेको भए त त्यो सबभन्दा राम्रो हुन्थ्यो।
हजुर,
त्यही पनि अहिले यो महिना मात्रै 1 लाखभन्दा बढी यो भोट हाल्ने प्रयोजनबाटै आउनुभयो भनेर भनिएको छ।
हो,
त्यो सङ्ख्या अझै बढ्दैछ, भारतबाट पनि आउँदै हुनुहुन्छ।
हजुर।
विशेष गरी विदेशमा बस्नेहरूको पनि यस्तो आशातीत रूपमा नेपालमा चाहिँ अब केही न केही भइरहेको छ, परिवर्तन भइरहेको छ भन्ने जुन आशा जागृत भएको छ नि, आउन नपाउनेहरूलाई चाहिँ तपाईँ के अपिल गर्नुहुन्छ?
तपाईँले भनेको जसरी नै पहिलो कुरा त घर दैलोमा जाँदाखेरि मलाई एकदमै मजा लागेको कुरा, एकदमै गजब लागेको कुरा के हो भने एकदमै यथार्थ कुरा हो यो चाहिँ। धेरैजना चाहिँ विदेशबाट भोट हाल्नकै लागि योपालि आउनुभएको छ, कतिजनासँग भेट पनि भएको छ,
चुनाव प्रचार प्रसारमा अभियानमा लाग्नु भएको छ।
धेरै लाग्नु भएको छ। हामी जाँदाखेरि हामीसँग पछि पछि कतिजना झन्डै बोकेर आउनुहुन्छ र तपाईँलाई भोटै हाल्नुको लागि म यो पटक आएको भनेर धेरैजनाले, एक दुईजना मात्र होइन, दर्जनौँको सङ्ख्यामा हामीले यस्तो मतदाता भेटेका छौँ। र कति विदेशमा हुनुहुन्छ, उहाँहरूलाई आउन मन लाग्दा लाग्दै पनि कतिजना आउनु पाउनु भएको छैन। उहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरूलाई योपालिको चुनावको लागि मत हाल्नको लागि मात्र होइन, तपाईँहरूलाई देशै फर्केर यतै काम गर्नको लागि वातावरण बनाउन चाहन्छौँ। योपालि आउन त पाउनु भएन, तर आफ्नो आफन्तहरू, चिनजानको साथीभाइ जो जो हुनुहुन्छ उहाँहरूलाई हामीलाई मतदान गर्नको लागि आग्रह गर्नुहोला। तपाईँलाई देश सधैँको लागि फर्किने वातावरण हामी बनाउँछौँ।
सुन्दर कुरा गर्दा गर्दै कतिपय फेरि आफ्ना नेताहरूका विषयमा त्यस्तो प्रश्न अहिले जनताले गरेका छैनन्, किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न गरेको पनि मान्छेहरूलाई मन पराउँदैनन्। सामान्य अवस्था थियो भने त तपाईँहरूको पार्टी सभापतिले चुनाव प्रचारका क्रममा जाँदाखेरि सहकारी पीडितको चाहिँ धरौटी पनि बुझाइरहनु पर्ने अवस्था, उहाँले भोलि जितेर आएपछि संसदको शपथ खान पाउने कि नपाउने, यही प्रश्न माधव कुमार नेपाललाई पनि लागू होला। सदाचार सिकाउने, परिवर्तन गर्छौँ, जान्नेलाई छान्छौँ भन्ने पार्टीको चाहिँ सभापति नै त्यसरी प्रश्नको घेरामा उठिरहँदाखेरि भलै जनता प्रश्न सुन्न चाहँदैनन् यति बेला, तर पछि त प्रश्नको उत्तर दिनु पर्ला। त्यसमा फेरि रविजीप्रति पूर्वाग्रही पनि होला, त्यति मात्रै होइन प्रतिशोध पनि साधिएको होला तात्कालीन सत्ताले। तर न्यायालयले त उहाँलाई अहिले चुनाव लड्ने प्रयोजनबाट मात्रै धरौटीमा छोडेको हो। यी प्रश्नहरू तपाईँहरूले सामना गर्नु पर्ला। प्रधानमन्त्रीको प्रत्याशीले मालदानीको गाडी सित्तैमा चढ्नुभयो भनिन्छ, कसैले भाडाको भन्लान्, त्यो मालदानीले अख्तियारबाट भन्सार नतिरिकन ल्याइएका रहेछन् गाडी भन्ने प्रश्नहरूको पनि सामना गर्नु पर्ला। फेरि भन्दैछु, दर्शक यस्ता प्रश्न सुन्न तयार छैनन्, तर यस्ता प्रश्न तपाईँहरू जस्ता सचेत उम्मेदवारले चाहिँ सामना नगरे पनि अलिअलि अमिलो चाहिँ लाग्छ लाग्दैन?
होइन, प्रश्न गरिनुपर्छ होइन, सुन्न नचाहने भन्ने त्यो गलत प्रवृत्ति हो। प्रश्न जतिखेर आउँछ त्यो प्रश्न राख्नुपर्छ र प्रश्नको समाधान हरेक सार्वजनिक पदको लागि म आउँदैछु भन्ने जति पनि प्रत्याशीहरू हुनुहुन्छ उहाँले त्यो उठिरहेको प्रश्नको उत्तर पनि दिनुपर्छ। रविजीकै केसमा पनि अहिले जसरी उहाँले धरौटी बुझाइराख्नु भएको छ, तारिक बुझ्न गइराख्नु भएको छ, त्यसले त के देखाउँछ भने उहाँले त अदालतीय प्रक्रियालाई सम्मान गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ चुनावी मैदानमा हुँदै गर्दाखेरि पनि तारिक बुझ्न जानु नै भएको छ, धरौटी उहाँले बुझाउनु नै भएको छ। अब अदालतले न्यायपालिकाले के कस्तो निर्णय गर्छ त्यो अदालतकै हातमा छ। त्यसले गर्दाखेरि विचारधीन एउटा मुद्दा भएको हुनाले यसमा धेरै टिक्का टिप्पणी गर्न त आवश्यक भएन। तर न्यायपालिकाले गर्ने जुनसुकै फैसला हुन्छ त्यसलाई त हामीले स्वीकार्नुपर्छ। उसले सभापतिज्यूले पनि न्यायिक प्रक्रियालाई स्वीकार गरेर त्यसलाई सम्मान गरेर नै धरोटी बुझाउने, तारिक बुझ्ने काम त उहाँले गरिराख्नु भएको छ। र यहाँले उठाउनु भएको गाडीको केसमा पनि जुन चाहिँ हाम्रो वरिष्ठ नेता बालेनजीले त्यो प्रयोग गर्नुभएको भनेर भनिएको छ, गाडी उहाँले प्रयोग गर्नुभयो। तर त्यो गाडी प्रयोग गर्दै गर्दा हामीले एउटा के कुरा बुझ्नुपर्छ भने यो टिका टिप्पणी किन आयो भने अघिल्लो हामीले योभन्दा अगाडिको हामीले केसहरू हेर्दाखेरि कसैबाट केही लाभ लिइसकेपछि उहाँहरूको पक्षमा पनि केही नीतिगत रूपमा, कानुनी रूपमा केही उहाँहरूलाई दिने खालको प्रविधि थियो। त्यो भएको हुनाले त्यस्तो भइहाल्छ कि भनेर प्रश्न उठेको होला। कसैले गाडी दिँदै गर्दाखेरि त्यो गाडीको प्रयोग गर्नु त्यतिखेर अहिलेसम्म स्वाभाविक नै छ, तर त्यसको बापतमा भविष्यमा उहाँको लागि केही काम गरियो भने त्यसपछि प्रश्न उठाउनुपर्छ। अहिलेको लागि चुनावी प्रचारको लागि कसैले गाडी दियो, हामीलाई पनि कतिजनाले आर्थिक सहयोग पनि गर्नुभएको छ, कतिजनाले म यति तपाईँको लागि यो प्रिन्ट गरिदिन्छु, म तपाईँलाई यति आजको खाजा खुवाइदिन्छु भनेर धेरैजनाले गर्नुहुन्छ। चुनावमा पैसा खर्च हुन्छ, कतिजनाले अब दिएको आर्थिक सहयोग लिनु पनि पर्छ, तर त्यसको लागि कसैले मलाई आर्थिक सहयोग गर्यो भन्दैमा भविष्यमा उहाँलाई चाहिँ फाइदा हुने गरी कुनै पनि नीतिगत निर्णय चाहिँ गर्नुहुन्न। त्यो गरिसकेपछि प्रश्न उठाउनुपर्छ र त्यो प्रश्न उठिसकेपछि त्यसलाई नराम्रो पनि मान्नुहुन्न, अमिलो पनि लिनुहुन्न। त्यो प्रश्नको समाधान गरेर किन भयो भनेर एन्सरेबल चाहिँ हुनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ ल्याउँदैन यो निर्वाचन पद्धतिको कुरा भयो, त्यो कठिन देखिन्छ, किनभने 64को माओवादीले पनि देखेको थिएन।
हजुर हजुर,
गठबन्धन गरेर जाँदा सायद अब जसरी भए पनि सरकारको नेतृत्वमा आजको सम्मको रुझानले त्यस्तो देखिन्छ र त्यो गइरहँदाखेरि तपाईँ जतिको पात्र सम्भावित क्याबिनेटको एकजना मन्त्री पनि को रूपमा म कुराकानी गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका 100 दिनका प्राथमिकता के के हुन्छन्?
एकदमै हामीले भनेका पनि छौँ। हाम्रो बाचापत्रमा हेर्दाखेरि हामीले सुरुमा त हामीले जेनजी आन्दोलनका जुन एउटा प्रतिवेदन निस्किन्छ, हाम्रो अपेक्षामा हामी त सरकारमा गएको केही दिनमै त्यो प्रतिवेदन सार्वजनिक होला। त्यो प्रतिवेदनले सुझाव गरेको सबै सुझावहरूलाई कार्यान्वयन गर्ने हाम्रो पहिलो 100 दिनकै प्राथमिकतामा हुनेछ। त्यो सँगसँगै हामीले चाहिँ डिजिटलाइज इकोनोमीका कुरा गरेका छौँ पहिलो 100 दिनभित्रमै, किनभने सामान्य कुरा हो, कतिपय निकायले गरिसकेको कुरा हो। हामीले चाहिँ अब लाइनमा होइन अनलाइनमा बस्ने सेवा लिनको लागि भनेका छौँ। डिजिटलाइज गर्नको लागि हामीले अगाडि बढ्न सक्छौँ। त्यो एकदमै सामान्य कुरा भएको हुनाले त्यो सुरुवाती दिनहरूमै सुरु हुन्छ यो सबै कुराहरू। त्यसपछि हामीले 2046 साल पश्चात सार्वजनिक पदमा बस्नुभएको जतिजना हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिनको प्रक्रिया सुरु गर्ने भनेका छौँ। त्यो पहिलो 100 दिनमै एउटा खाका बनेर नीति बनेर त्यसको काम सुरु हुन्छ र कसैले अवैध रूपमा कुनै सम्पत्ति देखियो भने त्यसलाई राष्ट्रियकरण गर्ने गरी नीति निर्माण, कानुन निर्माण पनि हुन्छ। र हामीले विभिन्न पहिलो 100 दिनभित्रमा नै संविधानमा चाहिँ संशोधन आवश्यक भएका केही बुँदाहरू राष्ट्र सहमतिका साथ हामी अरू पार्टीहरूसँग पनि सहकार्य गरेर हामी काम गर्छौँ भनेका छौँ। र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी अनि पूर्ण समानुपातिक संसद, त्यसपछि मन्त्री सांसदहरू मन्त्री हुन नपाउने, त्यसपछि प्रदेश सुधारिएको अलिकति परिमार्जित प्रदेश प्रादेशिक संरचना र गैरदलीय स्थानीय तह चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले उठाउने भनेका छ। यो लगायत धेरै पहिलो दिनमा गर्ने हाम्रा 8-10 वटा अरू बुँदाहरू छन्।
यो 100 दिन कटिसके पछाडि यसका कति बाचा पुरा भए, कति भएनन् र किन हुन सकेनन् भन्ने विषयमा अरूलाई होइन, म तपाईँलाई नै उभ्याएर यो क्लिप राखेर फेरि पनि कुराकानी गर्न आजै निमन्त्रणा दिन्छु।
हजुर, एकदम हस्, म अवश्य आउँछु। त्यसमा म उत्तरदायी पनि हुनुपर्छ। मैले त्यसमा त्यति बेला केही बहाना बनाएर यस कारणले हुन सकेन भनेर पन्सिन मिल्दैन।
देशभरिका मतदातालाई तपाईँ के आह्वान गर्नुहुन्छ, के अपिल गर्नुहुन्छ?
यो मौका हो हामी सबैजनाको लागि। हामीले विभिन्न चरणमा विभिन्न एक्सपेरिमेन्टहरू हामीले गरेका छौँ, तर त्यो एक्सपेरिमेन्ट आजको दिनसम्म हामीले चाहेको अनुसार चाहिँ अगाडि बढ्न सकेको छैन। हामीलाई ठुलो कुरा चाहिएको छैन। हामीलाई नेपाल सिङ्गापुर होस् भन्ने पनि चाहिएको छैन, नेपाल युरोप होस् भन्ने पनि चाहिएको छैन, हामीलाई नेपाल नेपाली होस् भन्ने चाहिएको छ। तर कस्तो खालको नेपाल भने अलिकति शिक्षा सुलभ होस्, सजिलो होस्, शिक्षामा अलिकति राम्रो होस्, स्वास्थ्य हेल्थ केयर एकदमै राम्रो होस्, कसैलाई बिरामी भयो भने बिरामी भएर पैसा नभएको उनीहरूले उपचार गर्न नसक्ने जस्तो वातावरण नहोस्, सार्वजनिक यातायात राम्रो होस्, सामाजिक सुरक्षा राम्रो होस्, अलिकति व्यवसाय गर्ने वातावरण नेपालमै होस्, अलिकति हामीले पर्यटनमा लगानी गरेर अलिकति उद्यमशील युवाहरूलाई रोजगारी सृजना गर्ने मौका नेपालमै दिउँ, अलिकति पुँजी सृजना गर्ने मौका नेपालमै दिउँ भन्ने खालको एकदम सामान्य सोचाइ राखेका छौँ। त्यसको लागि कोही पनि स्वर्गबाट कुनै पनि देवी देवता र ठुलो परिवर्तन गर्नै पर्दैन, नेपालमै भएको नेतृत्वले त्यसलाई परिवर्तन गर्न सक्छ। र योपालि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो सपना बोकेर, त्यो बाचा बोकेर नागरिकहरूसँग करार गरेर हामी आएका छौँ। यो सामान्य परिवर्तन ल्याउन हामी सक्छौँ, नीतिगत रूपमा, कानुनी रूपमा धेरै परिवर्तन ल्याउन सकिन्छ। एउटा मौका राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ। तपाईँहरू जुनसुकै पार्टीको हुनुहुन्छ, हामी सबैजनालाई स्वागत गर्छौँ। तपाईँले आफ्नो विचार पनि परिवर्तन गर्नु पर्दैन, आफ्नो पार्टी पनि परिवर्तन गर्नु पर्दैन। 5 वर्षभित्र हामीले गरेको काम मन पर्यो भने विचार पनि परिवर्तन गर्नुहोला, पार्टी पनि परिवर्तन गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोला। तर अहिले पार्टी पनि परिवर्तन नगरी, विचार पनि परिवर्तन नगरी केवल प्रत्यक्षमा पनि समानुपातिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई योपालि मतदान गर्नुहोला। योपालिको 5 वर्ष हामीलाई एक्सपेरिमेन्ट हामीलाई हेरेर हामीले गरेको काम चित्त नबुझेमा हामीलाई करारपत्रमा भने बमोजिम हामी जे सजाय भोग्न तयार हुन्छौँ। तर यो 5 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै हालतमा पनि मौका दिनुपर्छ।
अन्त्यमा काठमाडौं 5 का मतदातालाई?
मैले काठमाडौं 5 को मतदाताहरूलाई भन्दै आएको छु, म एकजना युवा पनि हुँ, नयाँ पार्टीको पनि हुँ। तर मलाई युवा भएर पनि नयाँ पार्टीको भएर पनि तपाईँले मतदान गर्ने होइन। मलाई मतदान गर्न मेरो दुईवटा सांसदमा हुनुपर्ने दुईवटा गुण भएकोले तपाईँले मतदान गर्नुहोला। एउटा मैले क्षेत्रलाई राम्रोसँग बुझेको, क्षेत्रको माटोलाई राम्रोसँग बुझेको, क्षेत्रको समस्यालाई राम्रो बुझेको र भोलि त्यो क्षेत्रको आवाजलाई चाहिँ सदनमा प्रतिनिधित्व गर्न सक्ने क्षमता ममा सबैभन्दा बढी भएको एउटा गुण र त्यो आवाजलाई चाहिँ प्रतिनिधित्व गरेर भोलि नीति निर्माण र कानुन निर्माण गर्ने पनि, नीति निर्माण र कानुन निर्माण मेरो दक्षता, मेरो विज्ञता भएको हुनाले त्यो आवाजलाई नीति र कानुनमा पनि परिवर्तन गर्न सक्ने अर्को गुण पनि ममा भएको हुनाले यी गुणहरूको कारणले चाहिँ मलाई मतदान गर्नुहोला। तर युवा भएको र नयाँ भएकोले पनि त्यसले पनि मलाई कम्प्लिमेन्ट गर्छ। त्यो आज सबैजनाको रोजाइ पनि हो। सबै कुरालाई विचार गरेर राम्रो उम्मेदवारलाई मतदान गर्नुहोला।
अन्त्यमा म दर्शकलाई साँची राखेर फेरि पनि तपाईँको स्वर, शैली, भाव, भङ्गी, किनभने निर्वाचनमा प्रत्याशी भइरहँदा अरूलाई नराम्रो, अरूलाई निचो देखाउनु पर्दैन। आफ्नो अब्बल कुरा गर्ने, आफ्नो तर्क दिने, आफ्नो तथ्यमा बोल्ने, होइन, आफ्नो योजना सुनाउने। किनभने प्रतिशोधले हामीलाई फेरि अर्को प्रतिशोधमा पुर्याउँछ, निषेधले निषेधमा पुर्याउँछ। नम्र भाषामा विनयशील भएर पनि आफ्ना कुरा राख्न सकिँदो रहेछ भन्ने त सस्मित त्यसको उदाहरण हो। त्यही उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुँदो रहेछ त। त्यसैले अरू स्वतन्त्र पार्टीका उम्मेदवारलाई मात्रै होइन, अरू पार्टीका उम्मेदवारलाई पनि अरू कसैलाई तल देखाएर होइन कि तपाईँ आफैलाई अब्बल देखाएर अगाडि बढ्नुहोस्। त्यो उदाहरण कतै खोज्नु परेन, तपाईँहरूभित्रकै सस्मित पोखरेलजीमा रहेछ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्याशी सस्मित पोखरेल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।